वाउ, के हो यस्तो माटो छ त। Oh my God, अब मलाई डर लाग्न लाग्यो है गाइस, अब चाहिँ डर लाग्न लाग्यो मलाई। एक्चुअली अब डर लाग्न लाग्यो मलाई चाहिँ है। सिङ्गल नो वान here, कोही पनि छैन, एकदम घना जङ्गल छ। यो बाटोमा चाहिँ मान्छेहरू जाँदैन जस्तो छ। कोही मान्छे केटाहरू ग्याङ लिएर आयो भने त मलाई त किडन्याप गर्छन् होला यार गाइस। ला, म कहाँबाट आएको थिएँ त, कहाँ जाने हो मलाई थाहा छैन। यहाँबाट आएको थिएँ कि यहाँबाट आएको थिएँ कि। आज मैले जे देखेँ त्यो चाहिँ एकदमै डरलाग्दो थियो। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा हुनेछ होइन। म चाहिँ आज चाहिँ यता बागबजारबाट भक्तपुरको लागि विशेष कामको लागि आएको थिएँ। यहाँ लाइन गयो, 2-4 घन्टै नआउने भए हुनाले म चाहिँ एकछिन यसो घुमाउँ न त भनेर एउटा मन्दिरमा आएको थिएँ। मन्दिरमा आइसकेँ, मन्दिर घुमियो, यताउति हेरियो र त्योभन्दा माथि के छ त भन्ने उत्सुकतामा चाहिँ म चाहिँ एक्लै जङ्गल एक्सप्लोर गर्दै थिएँ। जङ्गल एक्सप्लोर गर्ने क्रममा चाहिँ त्यहाँ एउटा रमाइलो जस्तो लागिरहेको थियो। म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त एउटा ठुलो खाडल बनाएको थियो, त्यहाँ हेरेँ होइन। त्यो हेरिसकेपछि एकछिन एक्सप्लोर गर्दै थिएँ त्यहाँ यताउति के हो, पिकनिक खाने स्पोट जस्तो पनि लागिरहेको थियो मलाई। त्यसको साइडमा हेरेँ त र एकदमै डर लाग्यो है। जे देखेँ मैले त्यो एकदमै डरलाग्दो छ। त्यसमा सच्चाइ के कति छ त्यो थाहा भएन। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि माटो खनेको, त्यस माटोले ढाकेको, त्यो माटोमाथि चाहिँ ढुङ्गा ढुङ्गै ढुङ्गा राखेको हुन्छ नि, जो चाहिँ चियान जस्तो हुन्छ नि, त्यस्तो खालको थियो के। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुनेछ। यो भिडियो हेर्नुहोस् है त। योभन्दा माथि पनि मान्छे गइरहेको हुँदो रहेछन्। माथि चाहिँ कहाँ पुग्छ भनेर म हेर्दैछु कि। मन्दिर एरिया चाहिँ तलै छ, त्यो चाहिँ विन्ध्यवासिनी मन्दिर अरे। त्यहाँ चाहिँ के अरे राधा कृष्णको एउटा ठुलो ढुङ्गामा शिला कोरिएको रहेछ, एकदम बबाल। म चाहिँ माथि चढ्दैछु। यहाँ चाहिँ एकदम यो चाहिँ माटोले बनेका खुड्किलाहरू हुन् है, फेरि ढुङ्गाले बनेका होइनन्, माटोले बनेको छ। यहाँ एकदम माटो कोरेर माटोलाई उ गरेर सिँढी झैँ बनाएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ माथि माथि कहाँसम्म जान्छ। म चाहिँ जाने ट्राई गर्नेछु, किनकि म अहिले फ्री छु 2-4 घन्टा। त्यो भए हुनाले म माथि पुगेर हेर्नेछु कस्तो दृश्य देखिन्छ भनेर। पछाडि भ्याली देखिरहेको छ गाइस, तपाईँहरूले देख्नु भएको छ कि छैन थाहा छैन, मैले त देखिरहेको छु। अझै माथि जाने प्रयास गर्छु होइन। कति उकालो रहेछ त, ट्राई गरौँ नि त, माथि पुगेर हेर्छु म होइन। एकदम जङ्गलै जङ्गल छ, कोही पनि छैन है फेरि, म एक्लै छु। देख्न सक्नुहुन्छ पछाडि चाहिँ भ्याली देखिरहेछ। यो क्यामेराले चाहिँ अलि भ्याइरहेको छैन, एकदमै सुन्दर देखिरहेछ। अझै म माथि गएर ट्राई गर्छु, योभन्दा माथि के छ त। दुईवटा बाटो आयो, अब कुन बाटो जाने भन्ने कन्फ्युजमा छु म चाहिँ। म चाहिँ यो बाटो जान्छु होला, किनकि मलाई छिटै डाँडा पुग्नु छ। यो बाटो कहाँ जान्छ थाहा छैन। जङ्गलमा म एक्लै छु है, यहाँ त कोही जाँदैन कि क्या हो, यहाँ त कोही मान्छे जाँदैन जस्तो छ। मान्छे जाने चाहिँ यो बाटो जस्तो छ फेरि होइन, यो बाटो जाउँ न। मान्छे जान्ने भनेपछि माथि मान्छे हुन सक्छन्। सो that म यो बाटो गइरहेको छु। कहाँ जाने कहाँ जाने म कन्फ्युजमा छु। नो प्रब्लम, म यो माथिकै बाटो जान्छु। Let's see के छ त माथि डाँडामा। मलाई चाहिँ यो डाँडामा पुगिसकेपछि पछाडि के छ त डाँडा पछाडि भनेर हेर्न चाहिँ एकदम एक्साइटेड हुन्छ क्या मलाई चाहिँ। तपाईँहरूलाई कस्तो हुन्छ थाहा छैन, डाँडाभन्दा पछाडि के होला जस्तो लाग्छ कि। सो that म चाहिँ डाँडामै पुग्ने प्रयास गर्नेछु। कति टाइम लाग्छ होला थाहा छैन, एक्लै छु है फेरि। बाटो एकदम डेन्जर छ।
देख्न सक्नुहुन्छ एक्लै सिङ्गल, नो वान here, कोही पनि छैन। एकदम घना जङ्गल छ, पछाडि चाहिँ भ्याली छ। मोबाइलको क्यामेराले खासै भ्याउँदैन रहेछ कि। म चाहिँ अझै माथि चढिरहेको छु। बाटो चाहिँ एकदम चिप्लो खालको छ कि होइन, देख्न सक्नुहुन्छ चिप्लिने खालको बाटो छ। Let's see म कहाँ पुग्छु त। डाँडा पुग्न त अझै माथि छ जस्तो लाग्यो। म एक्लै बोलिरहेको छु होइन, कोही छैन त, अनि एक्लो बोल्नु पऱ्यो नि हाल्यो नि। के हो माथि त डाँडै भेटिँदैन कि क्या हो? What this, यो चाहिँ के हो? अझै भेटिएको छैन है गाइज, थकाइ लगाइसकेको छ। पसिना आयो भने त मेरो टिकै जान्छ होला यार। यहाँ पनि दुईवटा बाटो आयो। यो बाटोमा चाहिँ मान्छेहरू जाँदैन जस्तो छ। म यो बाटो नगएर यो बाटो जान्छु, किनकि यहाँ मान्छे हिँडेको पाइलाहरू देखिरहेछ। चिप्लो चिप्लो पनि छ है फेरि। यहाँबाट चिप्ल्यो भने फेरि वहीँ जहाँबाट आएको थिएँ त्यहीँ पुग्नु फेरि लाउँदैन म फेरि होइन। यहाँ चराको आवाज आइरहेछ र अर्को प्लेनको आवाज आइरहेछ। आकाशमा प्लेन उडिरहेछ नि त, त्यो भए हुनाले आकाश चराचुरुङ्गीको र प्लेनको आवाज बाहेक अरू केही पनि छैन। यहाँ सुनसान छ। अहिलेसम्म आधा घन्टा हुन लागिसक्यो म चढेको, कोही पनि भेटाएको छैन है बाटोमा। No one here. यहाँ पर जानु पर्थ्यो है मैले, त्यहाँबाट एकदम सुन्दर देखियो जस्तो छ। केही छैन, म अझै माथि जान्छु। के छ त माथि? फाइनली म यहाँ चौरमा पुगिसकेँ। अहिलेसम्म कोही भेटिँदैन मान्छे त। अझै माथि छ त। कहाँ जाँदैछु म एक्लै एक्लै? कोही छ होला त यहाँ? गेस गर्नुहोस् त गाइज। सायद म पुग्न लागेँ है। म अब यो डाँडाको टपमा पुग्न लागेँ। कन्टिन्युस रेकर्डिङ गरिरहेको छु मैले चाहिँ है। वाट, यहाँ मैदान त भेटियो तर अझै टप भेटिएन जस्तो छ। I am so excited. यो पछाडि के छ त? म हेर्ने नै छु है। आज भिडियो जति नै लामो भए पनि। Oh my god, what the hell is this? यहाँबाट हिमाल देखिरहेछ गाइज। वाउ, एकदम सेट। मोबाइलको क्वालिटी यस्तो भएर मात्रै हो गाइज, यहाँ एकदमै सुन्दर रहेछ है। वाउ वाउ वाउ, एकदम बवाल। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन है। बिरुवा भन्ने थाहा छ होला, भक्तपुरको बिरुवा। त्यो बाटो म यता आएको। यो ठाउँको नाम चाहिँ थाहा छैन। यहाँ पछाडि एकदमै बवाल छ। काठमाडौँको सबैभन्दा नजिकको हिमाल चाहिँ जुगल हिमाल भएको हुनाले त्यो हुन पनि सक्छ। मेरो मोबाइलको क्वालिटी लो भएको हुनाले खासै भिजिबल भएको छैन क्या। अझै पनि म सर्च गर्नेछु योभन्दा पछाडि के छ त। मान्छेहरूले यो रुख भाँचेर एकदम सुकिसकेको छ। यहाँ चाहिँ पहिला जग्गा थियो होला सायद, म अनुभव गर्न सक्छु। यहाँ चाहिँ आली जस्तो छ होइन, त्योभन्दा तल्लो, त्योभन्दा तल्लो, त्योभन्दा तल्लो छ यहाँ। सायद कुनै जमानामा यहाँ जग्गा थियो होला। मान्छेहरूले के भन्छ यसलाई तर्साइदियो। यहाँ चरा रहेछ, सर्प आयो कि सोचिरहेको थिएँ। जग्गा थियो होला सायद कुनै जमानामा। पछि मान्छे पछि ऊ हुँदै जाँदाखेरि पुरै झारी नै झारी छ। कोही मान्छे केटाहरू ग्याङ लिएर आयो भने त मलाई त किडन्याप गर्छन् होला यार गाइज, मलाई त लुट्छन् होला केटाहरूले। अझ यसको इन्डिङ त भेटिँदै भेटिँदैन। What the hell is this? पछि बिस्तारै सहरीकरण हुँदाखेरि यहाँबाट मान्छेहरू काठमाडौँ भ्यालीमा बस्न गयो होला नि, यो डाँडातिर सबै यो खेतहरू छोडिदिएको हुनसक्छ मेरो अनुमानमा चाहिँ। अब तपाईँको अनुमानमा के हुनसक्छ त्यो कमेन्ट गर्नु होला है। म चाहिँ अझै माथि जाने प्रयास गर्नेछु। माथि त त्यति उकालो त छैन अहिले, जहाँ पनि सम्म देखिएको छ, जङ्गलै जङ्गल छ। म हराउने त होइन कतै, म हराएँ भने के होला गाइज, फोन गर्ने कोसिस गर्छु होला है। कसलाई फोन गर्ने फेरि, यहाँ कसले देखाएको छ र फेरि? सायद भेटियो, म नियर बाई हुन सक्छु। अब डाँडाको पल्लो छेउमा पुगिसकेँ म गाइज। योभन्दा पछाडि के देखिन्छ त है, म तपाईँहरूलाई देखाउने छु। वाउ, ओ my God, एकदम ला म बाटै छैन त फेरि। म उतापट्टिको छेउबाट आएको माथि, म अर्को छेउमा पुगिसकेँ गाइज। यो ठाउँको नाम के हो मलाई थाहा छैन। अब म योभन्दा माथि त नजाउँ जस्तो लाग्यो। योभन्दा माथि गयो भने म हराएँ भने के हुन्छ गाइज। तर घुम्न चाहिँ रमाइलो लागिरहेछ, एक्लै भएको हुनाले, जङ्गल भएको हुनाले अलिअलि डर पनि लागिरहेछ है फेरि। म कहाँ पुगेँ थाहा छैन गाइज। मेरो यात्रा एक गाउँबाट भएको हो, यहाँ भक्तपुर के भन्छ यसलाई, यहाँ चाहिँ बस्ने गरिए रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो बियर हुनुपर्छ, यहाँ बसेर यहाँ पुरै ऊ भइसकेको छ। वरिपरि चाहिँ जङ्गल छ, घाँस छ। मैले जुन नजरले देखिरहेको छु एकदमै दामी देखिरहेको छ, तर आज अलिअलि यो बादल लागेको कारणले गर्दाखेरि पनि खासै नदेखिएको हुनसक्छ तपाईँहरूलाई। मैले आँखाले हेरे जस्तो त यहाँ क्यामेरामा हुनेवाला छैन होइन, तैपनि एकदमै सुन्दर देखिएको छ, बब्बालै देखिएको छ गाइस। म एक्लै भए हुनाले म अब जान सक्दिनँ यहाँबाट माथि, किनकि म हराएँ भने कसैले किडन्याप हानिदियो भने गाह्रो हुन्छ नि त गाइस। एकदम सुनसान छ यहाँ, मान्छेले मारेर फाले पनि यहाँ भेटिनेवाला छैन मान्छे। कहाँ फाले कहाँ फाले जङ्गलमा होइन। काठमाडौँमा बस्दा बस्दै बोर भएपछि कुनै बेला यहाँ आउनु पर्ला जस्तो लाग्यो मलाई, एकदम प्लिजेन्ट। तर यहाँ जङ्गल छ, एक्लै चाहिँ आउन डर छ अलि। आउँदाखेरि बाटो पनि त्यस्तै छ, यहाँ एकदमै जङ्गलले घेरिएको छ। म चाहिँ योभन्दा पछाडि के छ भन्ने उत्सुकतामा यहाँ पुगेको थिएँ, अझै माथि अर्को डाँडा भेटियो कि गाइस। अब योभन्दा माथि त जान सकिँदैन, सो that म यहीँबाट फर्किनेवाला छु। यहाँबाट हरायो भने त गाह्रो हुन्छ, साँझ रुममा त जानु पऱ्यो फेरि। सो that म अब लाग्छु तलतिर है। म जहाँबाट आएको थिएँ त्यहाँ जाने कोसिस गर्छु। बाटो चाहिँ एकदमै धेरै छन् फेरि, कहाँ जाने के गर्ने केही पनि थाहा छैन। म हराएँ भने चाहिँ गाह्रो हुन्छ। म अब यहाँबाट तल झर्दैछु है। आज चाहिँ एकदम डर लाग्ने खालको, एक्लै आएर भएर होला होइन। आफ्नो गाउँघरतिर भए त अब आफ्नै ठाउँ हो भन्ने हुन्थ्यो, तर यो चाहिँ काठमाडौँ भ्याली, त्यही माथि पनि म बस्छु बुढा नीलकण्ठ बिरुवा भन्ने ठाउँमा, सुनसान ठाउँमा आउँदाखेरि अलिकता डर पनि लागिरहेछ कि होइन। अब कोही भइदिएको भए त ठिकै हुन्थ्यो, साथी छ भन्ने हुन्छ। यहाँ कोही पनि छैन अनकन्टार जङ्गलमा, त्यही पनि म आधी एक घन्टा हिँडेर माथि पुगिसकेको छु एक्लै। सो that म यहाँबाट फर्किने क्रममा छु। म चाहिँ तल झर्छु, यहाँ बाटोमा के हुन्छ देखाउने नै छु म तपाईँहरूलाई। ओ my God, अब तल झर्दाखेरि बाटो पो कसरी जाने हो? अघि चढ्न त चढियो गाइज, कसरी जाने यहाँबाट? हाम फालेर जानु पर्यो। ओ my God, आउँदाखेरि त आइयो होइन, अब जाने कसरी भन्ने हुन्छ नि त है। ओ सेट, जङ्गल पनि मजाक गर्छ यार मसँग, तानिदिन्छ भने भाटोले हुन्छ नि अहिले है। अघि आउँदाखेरि त कस्तो जङ्गलै थिएन जस्तो लाग्छ, अहिले जाँदाखेरि त अलि धेरै नै जङ्गल जस्तो लाग्छ। यता खोजिदिन्छ उता खोजिदिन्छ, के गर्ने हो यो गाइज। ला चराहरू पनि तर्साउँछन् भने बेला बेलामा जसाङ जसाङ गराउँछन् कि होइन। म अब यही बाटो त आएँ होला, ओ my God, झन्डै चिप्लियो। ल हराउने त होइन कतै, I hope म हराउँदिनँ होला है, होप मात्रै गरौँ। मोबाइल अड्डाएर म यता आएको कि एकदम सुन्दर छ यहाँ चाहिँ, मलाई जानै मन लाग्छ नि। What a pleasant, एकदम शान्त ठाउँ छ यहाँ चाहिँ। मैले चाहिँ मोबाइल केमा अड्डाएको थिएँ हेर्छु, देखाउँछु ल हजुरहरूलाई। यहाँ अड्डाएको थिएँ मोबाइल, कसरी अड्डियो होला भन्नुहोस् त, यसरी। धेरै ढिला नगरौँ, म चाहिँ लाग्छु अब बाटोतिर। ला म कहाँबाट आएको थिएँ त, कहाँ जाने हो मलाई थाहा छैन। यहाँबाट आएको थिएँ कि यहाँबाट आएको थिएँ कि, वाट, म यताबाट आएको होला सायद। म यतै जान्छु, मलाई यस्तै लागिरहेको छ, म यतैबाट आए जस्तो लागिरहेको थियो। सल्लाह भन्न आउँछ, म हराएर यहाँ के बोलिरहेको छु थाहा छैन। त्यो चाहिँ बाँसको झारी, सायद म यतैबाट आएको जस्तो लागिरहेछ है। यस्तो त थिएन फेरि, हराउने त होइन, नो प्रब्लम, हराए पनि देखा जाएगा, हराए हराउँला। अब म चाहिँ छिटो छिटो जाने प्रयास गर्छु, किनकि पछि बाटो बिर्स्यो भने फेरि उकालो चढेर अर्को बाटो जान सकिन्छ नि त। सायद म यही बाटो आएको हुनुपर्छ। अघि पनि मैले अघि तपाईँहरूलाई भनेको थिएँ, यहाँ उता चाहिँ एकदम दामी देखिया छ भनेको थिएँ। म त्यहाँ जाने प्रयास गर्छु है, एकबार म त्यहाँ जाने प्रयास गर्छु। मेरो बाटो चाहिँ तल हो, तर म यहाँ के छ त त्यहाँ मलाई हेर्न उत्सुकता लागिरहेछ। यहाँ चाहिँ तासहरू फालिएको छ, देख्न सक्नुहुन्छ। योभन्दा पछाडि के छ म हेर्न जाँदैछु है गाइस, के छ म देखाउनेछु। वाउ, के हो यस्तो माटो छ त, पिकनिक खान्छ कि क्या त मान्छेले? वाट, यो चाहिँ के हो गाइस मलाई थाहा छैन है, नो आइडिया अबाउट it. यो मान्छेले पानी ट्याङ्की बनाउन लागेको हो कि के बनाउन लाग्यो? यहाँ देख्न सक्नुहुन्छ एकदम सुन्दर रहेछ यहाँ चाहिँ। म कहाँ आइरहेको छु केही पनि थाहा छैन है, नो आइडिया। के हो यस्तो, यो के बनाएको? पाइप छ फेरि, त्यहाँबाट आउने बाटो छ, यताबाट फेरि माथि जाने। वाउ, जे होस् यहाँ चाहिँ एकदम सुन्दर छ है, एकदमै सुन्दर छ, शान्त ठाउँ छ। के को लागि होला यो खाल्डो हो है गाइज, यो एकदम गहिरो छ, तपाईँले मोबाइलमा नदेखे पनि हुनसक्छ। यहाँ पिकनिक खाएको हो कि के गरे हो? यो चाहिँ के हो फेरि, लास गाडेको त होइन नि गाइज, त्यस्तै लाग्छ है मलाई। ओ my God, सायद यो चाहिँ अब मलाई डर लाग्न लाग्यो है गाइज, म रङ बाटोमा आएछु है। सायद यो चाहिँ चियान हुनुपर्छ है। मैले तपाईँलाई जो देखाएँ नि त्यहाँ चाहिँ मान्छेको लास गाडेको हुनसक्छ, छोपिएको छ नि त। चियान भन्छ हाम्रो भाषामा, तपाईँको भाषामा के भन्छ थाहा छैन। अब चाहिँ डर लाग्न लाग्यो मलाई, एक्चुअली अब डर लाग्न लाग्यो मलाई चाहिँ है। ओ my God, त्यहाँ तपाईँहरूले अब भिडियोमा कस्तो देख्नुभयो थाहा छैन, त्यहाँ चाहिँ कस्तो छ भनेपछि त्यहाँ के भन्ने अब कसरी भन्नु तपाईँहरूलाई, त्यहाँ लासै हुनुपर्छ है। मतलब कसरी भन्नु, कुल डाउन, कुल डाउन। त्यहाँ चाहिँ सायद के भन्छ त्यसलाई, मलाई चाहिँ थाहा छैन के भन्छ त्यो, मान्छेहरूलाई गाड्छन् नि त्यस्तै हो कि जस्तो लाग्यो मलाई चाहिँ है। तर के हो थाहा छैन रियालिटी। त्यहाँ चाहिँ माथि के थियो भन्दाखेरि ढुङ्गाले एकदम उठेको थियो है। त्यहाँ चाहिँ के थियो भन्दाखेरि माटो थियो, माटोको माथि ढुङ्गाहरू राखिएको थियो कि, पुरानो जमानाको कबडखाना जस्तो थियो कि त्यहाँ चाहिँ। डर लागेर आयो मलाई चाहिँ, त्यहाँबाट भागेँ। What the hell is this यार, एक्सप्लोर गर्ने क्रममा के भयो यस्तो यार। Oh my God, अहिले आएर त मुटु 100 हानिसक्यो है गाइस। म चाहिँ अब छिटो छिटो तल झर्छु, त्यो नहुन पनि सक्छ, मेरो अनुमानमा त्यस्तै थियो है। त्यहाँ माटो थियो, त्यसको माथि चाहिँ ढुङ्गाहरू एकदम मिलाएर राखिएको थियो कि, यदि मिलाएर नराखिएको भइदिए भए चाहिँ त्यो जे पनि हुन सक्थ्यो होइन। तर त्यहाँ चाहिँ एकदम मिलाएर राखेको थियो कि, मिलाएर राखेको हुनाले हामी अनुमान गर्न सक्छौँ त्यहाँ चाहिँ कुनै मान्छेको के भन्छ, के भनौँ, लास गाडिएको हुन्छ भनौँ कि के भनौँ, I don't know के हो। खाल्डो एउटा खाल्डो चाहिँ एकदम ठुलो थियो, फेरि त्यो ठुलो खाल्डो के को लागि होला फेरि होइन। अनि त्यहाँ त्यसको साइडमा फेरि त्यो ढुङ्गाहरू। यो विषयमा नबोलौँ गाइस, यो विषयमा धेरै नबोलौँ। म चाहिँ अघिकै ढुङ्गामा पुगिसकेँ है। मलाई चाहिँ एकदम थकाइ लागिसक्यो, एकदम डर पनि लागिसक्यो है। What the hell is this? अन्जानैमा कहाँ पुग्यो कहाँ पुग्यो आज। म चाहिँ राइट वेमा आइरहेको छु है। म अघि यो बाटो आइरहेको थिएँ, के देख्न पर्यो, केही छैन। What the hell is this? सायद कोही साथीहरू भइदिएको भए डर पनि लाग्थेन होला। साथीहरू थिए होइन, मतलब साथीहरू भइदिए भए डर पनि लाग्थेन होला। कोही पनि छैन, एक्लै डर लाग्नु स्वाभाविकै हो। म चाहिँ तल झर्ने क्रममा छु। फाइनली म मन्दिरमा पुग्न लागिसकेँ। अब डर चाहिँ एकदमसँग कम भइसकेको छ है। म मन्दिरमा पुगिसकेको छु, तर जे देखेँ त्यो चाहिँ एकदमै के भनौँ अब हजुरहरूलाई, त्यो चाहिँ एकदमै डर लाग्दो थियो है। सायद तपाईँहरू भइदिएको भए डराउनु हुन्थ्यो कि हुन्थेन कमेन्ट गर्नुहोस् है। मलाई चाहिँ एकदम डर लागेको थियो। Oh my God, म मन्दिरमा पुगिसकेको छु फाइनल्ली। फाइनल्ली म मन्दिरभन्दा तल आइसकेको छु। माथि मन्दिर छ, त्योभन्दा तल आइसकेँ। आज मैले जे देखेँ त्यो चाहिँ एकदम डरलाग्दो थियो। त्यसमा कतिको सच्चाइ छ त्यो चाहिँ थाहा भएन, तर जे देखियो त्यो चाहिँ एकदमै डरलाग्दो थियो गाइस है। यस्तो जङ्गलमा एक्लै एक्सप्लोर नगर्नु होला है तपाईँहरू चाहिँ। ओ my God, जे देखेँ एकदमै डरलाग्दो थियो। एकछिनको लागि त मेरो बोली नै बन्द भएको थियो क्या, जे देखाएको थिएँ त्यति बेला। Oh my God, this much for today. आजलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने, मन त के पर्नु है गाइस, यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला है। मेरो एक्सपिरियन्स कस्तो भयो र तपाईँको एक्सपिरियन्स पनि छ कि छैन एक्लै जङ्गलमा यात्रा गरेको, कमेन्ट गर्न नबिर्सिनु होला।
र सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, love you all.